गत जेठ 3 गते तत्कालीन नेकपा एमाले र एकीकृत नेकपा माओवादी बीच एकताको घोषणा भएको थियो। एकता घोषणा भएको लामो समयपछि भर्खरै मात्र नेकपाको तल्लो तहसम्मको एकता टुङ्गोमा पुग्दै गर्दा पार्टीभित्र आन्तरिक विवाद चुलिँदै गएको छ। पार्टी अध्यक्षले बोलाएको बैठक नै पार्टीका शीर्ष नेताहरूले बहिष्कार गरेका छन्। नेकपाको 9 सदस्यीय सचिवालय कमिटिमा रहेका 4 नेताले बैठक बहिष्कार गरेपछि शनिबार बैठक बस्दैन भन्ने असन्तुष्ट नेताहरूको अनुमान थियो। तर ओली पक्षमा 5 सदस्यहरू रहेपछि बहुमतका आधारमा सचिवालयको बैठक बस्यो र आगामी मङ्सिर 29 गते स्थायी कमिटिको बैठक आयोजना गर्ने सचिवालयले निर्णय समेत गरेको छ।
बैठकले के निर्णय गरेको छ भनेदेखि यही मङ्सिर 29 गते अपराह्न 1 बजे पार्टीको केन्द्रीय कार्यालयमा स्थायी कमिटिको बैठक बस्ने निर्णय गरेको छ।
प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट रहेका 4 नेताको अघि बढ्ने कदमलाई रोक्न स्थायी कमिटिको बैठक बोलाउन लगाएको कतिपय नेताहरूको बुझाइ छ। पार्टीभित्र समयमा बैठक नगर्ने र अरूलाई नगर्ने प्रवृत्ति पार्टी अध्यक्षमा हाबी भएको असन्तुष्ट पक्षको गुनासो छ। यसकै प्रतिफल हो शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको बैठकलाई 4 नेताहरूबाट बैठक बहिष्कार हुनु। नेकपाका नेता घनश्याम भूषालका अनुसार तोकिएको समयमा बैठक हुन सकेन। शीर्ष नेताहरूबाटै बहिष्कार गर्नुपर्ने अवस्था आयो। यसले पार्टीभित्र थप चुनौती पैदा गराएको छ।
त्यसरी गर्न हुँदैन थियो। त्यो चारजना जो त्यहाँ आउनुभएको थियो उहाँहरूले समयमा बैठक सुरु नभएपछि उहाँहरूले बहिष्कार गर्नुभयो। त्यो ठिकै गर्नुभएको थियो वा बेठिक गर्नुभएको थियो भने पनि उहाँहरूलाई बोलाएरै त्यो कुराकानी गर्नु पर्थ्यो। जिम्मेवारीमा बसेको, अध्यक्षको कुर्सीमा बसेको कमरेडहरूले यो खालको बदला लिने, उसले बहिष्कार गर्यो भने मैले निर्णय गरेर देखाइदिन्छु भन्ने कुरा चाहिँ गलत हो।
सचिवालयका शीर्ष नेताहरूले बैठक बहिष्कार गर्नुलाई राजनीतिक दृष्टिकोणबाट हेर्दा गम्भीर भएको नेकपाका नेता लेखनाथ न्यौपानेको बुझाइ छ।
पार्टी संस्थागत नहुँदाका कारणले सिर्जना भएका गतिविधिहरू र चित्त बुझेन भनेर अब स्टेप चाल्ने गतिविधिहरू चाहिँ पार्टीलाई ठिक ढङ्गबाट अगाडि लैजाँदैन, कार्यकर्तालाई उत्साहित बनाउँदैन, जनताहरूलाई केन्द्रित गर्न सकिँदैन। त्यसमा त्यसको एउटै विकल्प मलाई के लाग्छ भने नेताहरू गम्भीरतापूर्वक समीक्षामा जुट्नुपर्छ।
पार्टी विधि र पद्धति अनुसार नचलिरहेको अवस्थामा शीर्ष नेताहरूबाट समयको पाबन्दी राख्दै बैठक बहिष्कार गर्ने काम पार्टीको आगामी दिनका लागि शिक्षा हुने कतिपय नेताहरू बताउँछन्।
को पक्षमा छु। उहाँहरूले बहिष्कार गर्नु, बैठक स्थगित गरे भए हुन्थ्यो भन्ने मत चाहिँ मेरो छैन, किनकि उहाँहरूले नि गर्नुभयो नि, ठिक छ, एउटा गति आओस् न त। अब छलफल हुन्छ नि त, अब छलफल हुन्छ, बहस हुन्छ, इस्युमा कुरा हुन्छ। हाम्रा मुद्दा पनि कोही न कोही हाम्रा मुद्दासँग सहमत हुनेले त्यहाँ उठाउनु होला, हाम्रा मुद्दामा सहमत नहुनेहरूले उनलाई कारवाही गरेर पार्टीबाट निकालौँ भन्नु होला। अब छलफल हुन्छ नि त, कम्तीमा यो थुनिएर बस्नुभन्दा त।
वाम विश्लेषकहरूले नेकपा भित्रको असन्तुष्टि सतहमै आएको प्रतिक्रिया दिएका छन्। सचिवालय बैठक नै बहिष्कार गर्नु भनेको पार्टीभित्र चरम असन्तुष्टि छ भन्ने हो। पार्टीभित्रको विवाद र असन्तुष्टि बाहिर आउनु भनेको पार्टीको लागि राम्रो नभएको वामपन्थी नेता राधाकृष्ण मैनाली बताउनुहुन्छ।
यसो हेर्दा त 15-20 मिनट ढिलो हुँदाखेरि नेताहरू छोडेर हिँडे भन्ने देखिन्छ, तर त्यति मात्रै होइन, त्यसको तात्विक अर्थ भने धेरै पहिलेदेखि आफ्ना आफ्ना कुराहरूका आफ्ना आफ्ना स्वार्थहरू त्यहाँ टकरावमा छन्। अनि त्यो टकराव भएकै कारणले बैठकै बस्न नसक्ने स्थितिमा बैठक बसाउने प्रेसर पनि हो यी चारजना नेताहरूले जुन छोडेर गए। त्यसको मतलब बिस्तारै अब त्यहाँ असन्तुष्टिको जड हिजोभन्दा चर्को छ।
एकता प्रक्रिया पुरै टुङ्गी नसकेको नेकपाभित्र नेताहरूमा एकले अर्काको अस्तित्व स्वीकार गर्न नसकेको प्रश्न नै देखिन्छ। पार्टी एकता गर्दा नेताहरूको उचित व्यवस्थापन हुन नसक्दा एकता घोषणाको सुरुदेखि नै असन्तुष्टिका स्वरहरू सुनिँदै आएका थिए। पहिले भित्रभित्रै गुम्सिएको असन्तुष्टिका स्वरहरू अहिले भने सतहमै छताछुल्ल देखिएको छ। क्यामेरामा निशान तामाङका साथमा तेजना पण्डित, काठमाडौँ।